नमस्कार, म सोभी सेमजङ। धनकुटामा रहेको खबरपालिका नेटवर्कको प्रस्तुति कार्यक्रम शिक्षा हाम्रो सरोकार प्रत्येक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म धनकुटाबाट प्रसारणमा रहेका रेडियो स्टेसनहरू, युट्युब च्यानल खबरपालिका न्युज, फेसबुक र अनलाइनबाट पनि हेर्न र सुन्न सक्नेछ। शिक्षा जीवन हो, शिक्षा बानीहरूको निर्माण हो, शिक्षा समाज विकास हो र शिक्षा देश विकासको मेरुदण्ड हो। त्यसकारण शिक्षा हाम्रो सरोकारमा शिक्षा क्षेत्रका विविध पक्षहरूमा केन्द्रित रहेर हामी सरोकारवालाहरूसँग छलफल गर्ने गर्दछौँ। आजको छलफलमा आज हामीसँग धनकुटा इन्स्टिच्युट अफ हेल्थ साइन्सका डाइरेक्टर रामनारायण प्रसाद रामा हामीसँग हुन्छ। रामाज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार सबैलाई, हेरिरहेकोमा सबै दर्शकहरूलाई, उहाँ सबै सरलाई पनि
झन्डै झन्डै 28 वर्षको यो संस्था सञ्चालनको अनुभव सँगालिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। अहिलेसम्म जति धेरै प्रगति, उन्नति र सफलतापूर्वक संस्था सञ्चालन गर्नुभएको छ, कलेज सञ्चालन गर्नुभएको छ, यो सञ्चालन गर्नुभएको अझ कुशलतापूर्वक निर्वाह गर्न सक्नुहोस्, शुभकामना छ।
धन्यवाद। यो 28 वर्षको एकदम लामो हाम्रो अनुभव भन्नु छ है। सुरु सुरुमा हामीले 54 सालदेखि यसलाई सुरुवात गरेको हो, सिएमए एनएमईबाट सुरुवात भएको, 66देखि हाम्रो एचए पनि सुरुवात भएको हो, अनि सिएमए एनएमई लगभग 77देखि बन्द भएको छ होइन। लगभग हामीले 2000 भन्दा बढी हामीले दर्शक शक्तिहरू तयार गरिसकेका छौँ होइन। क्वालिटीमा हामीले बढी ध्यान दिन्छौँ।
28 वर्षको यो संस्था सञ्चालनको अनुभवलाई हेर्दा कस्तो अनुभव गरिरहनु भएको छ? के रहेछ संस्था सञ्चालन गर्न कति सजिलो रहेछ, कति अप्ठ्यारो रहेछ?
पहिला अलिकति सञ्चालन गर्न सजिलो के हुन्थ्यो भने नि, टिचरहरू पनि थोरै भए पनि उहाँहरूले धेरैतिर ध्यान नभएकोले स्टुडेन्टहरूमा बढी ध्यान दिने होइन। आजभोलि के सबै स्टाफलाई सबै ठाउँमा अपर्च्युनिटीहरू छ, त्यसले गर्दा अलिकति फरक त भएको छ।
अलिक सजिलो छ। यहाँको क्याम्पसमा कुन कुन तहको पढाइ हुन्छ?
हाम्रो सुरुवात त भएको मासिका ग्रासुकाबाट सुरुवात भएको हो, त्यसपछि सिएमए एनएमई पनि भयो हाम्रो। लगभग हामीले 24वटा ब्याच निकाल्यौँ। अहिले हाम्रोसँग हेल्थ असिस्टेन्ट मात्रै छ, जुन कि एसएससी पछि पढाइ हुन्छ।
अहिलेसम्मको यो अढाई दशकको जुन अनुभव सँगाली सक्नुभएको व्यक्तित्व हुनुहुन्छ, यो सन्दर्भमा कुराकानी गर्नुपर्दा, गुणस्तरीय शिक्षाको सन्दर्भ कुराकानी गर्नुपर्दाखेरि यो गुणस्तरीय शिक्षा भनेको चाहिँ कस्तो रहेछ? यो प्राविधिक हिसाबले हेर्दा, पढाइको हिसाबले हेर्दा गुणस्तरीय शिक्षा चाहिँ के रहेछ?
गुणस्तरीय शिक्षा भनेको विशेष गरी यो प्राविधिक शिक्षामा एकदम जरुरी छ होइन। किन प्राविधिक शिक्षा र यो हेल्थ सम्बन्धी जोडिएको कारणले गर्दा यसमा गुणस्तरीय भएन भने भोलि पर्सि एउटा कुनै मान्छेको ज्यान जान पनि सक्छ। त्यसैले गर्दा यसमा गुणस्तरीय हुन बहुत जरुरी छ। विद्यार्थीहरूको राम्रो पढाइ लेखाइदेखि लिएर राम्रो सिकाइमा धेरै अनुभव हुन्छ।
गुणस्तरीय शिक्षा चाहिँ विद्यार्थीले प्राप्त गर्ने अङ्क नतिजा हो कि विद्यार्थीको सामाजिकीकरण हो? ऊ चाहिँ समाजमा गएर बस्ने, उपचार गर्ने कुरा कुन चाहिँ पहिलो हो त? त्यसो भए
पहिलो त उसले अनुभवको आधारमा या तपाईँ शिक्षाको उसको विषयवस्तु ज्ञान हुनैपर्छ। दोस्रो कुरा मान्छेको उसको मिलनसार हुनु पर्यो। मान्छेलाई उसमा एक मान्छेसँग कसरी बोल्ने, कसरी व्यवहार गर्ने, एउटा बिरामीसँग व्यवहार गर्ने तरिकाहरू पनि धेरै महत्त्वपूर्णहरू हुन जान्छ।
यो गुणस्तरीय शिक्षाको लागि जुन पठन पाठनको लागि, एचए पढाइको लागि अथवा जुनसुकै कलेजको जुनसुकै विषय पढाइको लागि यहाँको नजरमा त्यो राम्रो पढाइ हुनुको पछाडि व्यवस्थापन पक्ष राम्रो हुनु पर्यो कि या त्यहाँको डाइरेक्टरले नेतृत्व गर्ने राम्रो हुनु पर्यो कि या पढाउने विषय शिक्षक राम्रो हुनु पर्यो या विद्यार्थी को चाहिँ पहिलो हो त? यो राम्रो शिक्षा हासिल गर्न, नतिजा राम्रो ल्याउने कसको भूमिका पहिलो हो?
हुन त भूमिका सबैको त्यति नै महत्त्वपूर्ण हुन जान्छ, तर मैले मेरो विचारमा सबैभन्दा पहिला व्यवस्थापन जरुरी हुन्छ। व्यवस्थापन यदि राम्रो छ भने तपाईँको सबै कुरा राम्रो हुन्छ। यदि व्यवस्थापन राम्रो छैन भने बडा गाह्रो हुन्छ। तपाईँको टिचर र स्टुडेन्टमा अलि राम्रोसँग कम्युनिकेसन नहुने, टिचर्समा अनि स्टाफमा कम्युनिकेसन नहुने भएको कारणले गर्दा धेरै कुराहरू अप्ठ्यारो हुन्छ। त्यसैले गर्दा मेरो विचारमा व्यवस्थापन बहुत जरुरी छ। अनि व्यवस्थापन राम्रो भयो भने स्टुडेन्ट र टिचरको बिचमा राम्रो रिलेसन गरेर राम्रो पढाउन सकिन्छ।
कहिलेकाहीँ चर्चा सुन्ने गरिन्छ कि विद्यार्थी भर्ना हुने बेलामा यो पनि सुविधा छ, त्यो पनि सुविधा छ, यो पनि हामी नतिजामा पनि यस्तो छौँ, सबै हिसाबले कलेजले सेवा सुविधा दिन्छ भनेर प्रचार प्रसार गर्ने, पर्चा गर्ने, पम्पलेट गर्ने, माइकिङ गर्ने, के के गर्ने, सबै गर्ने। तर नाम दर्ता भइसकेपछि, एडमिसन भइसके पछाडि त्यो बाचाहरू, त्यो कुराहरू चाहिँ नदिने खालको हुन्छ भनेर कहीँ कहीँ गुनासोहरू पनि सुनिन्छ। यहाँको कलेजमा कस्तो व्यवस्था छ?
के छ भने सबै कुरा पारदर्शी नै हुन्छ हाम्रो कलेजमा हैन। जे कुरा पनि लिखित नै हुन्छ। कति पैसा लिने, पैसाको सन्दर्भमा सिटिबिटीले तोकिदिएको हुन्छ, त्यसभन्दा एक पैसा पनि बढी लिन पाइँदैन। सुविधाको नजरमा जे जे सुविधा दिनुपर्ने हामीले लिखित नै दिन्छौँ र त्यो विद्यार्थीलाई पठन पाठनको लागि जे जे आवश्यक सामग्रीहरू छ त्यो सबै हामीले दिन्छौँ। यसमा बढी लिने कम लिने कुरै कुरा आउँदै आउँदैन। र हाम्रो इन्स्टिच्युट अहिलेसम्म तपाईँको नतिजा राम्रो छ भन्ने मात्रै होइन, तपाईँहरूले सिटिबिटीको वेबसाइटमा गएर रिजल्ट हेर्न सक्नुहुन्छ कसको राम्रो के छ। र मलाई के लाग्छ, रिजल्टभन्दा ठुलो कुरा के हुन्छ भने विद्यार्थी बजारमा कति छन्, कति काम पाएको छ त्यो बढी हामीले असर गर्छ। त्यसैले गर्दा हाम्रो विद्यार्थी पहाडतिर जानुभयो भने, जहाँ गयो भने सबै ठाउँमा हाम्रो विद्यार्थीहरू छ र उनीहरूबाट सोध्यो भने हामीभन्दा उनीहरू राम्रो भनिरहेछ, उनीहरू एकदम खुस छन्, उनीहरू एकदम प्रसन्न भएर राम्रो जब पाइरहेछ। हाम्रो पर्सेन्टेज जति भए पनि लोकसेवामा हाम्रो यहाँको विद्यार्थीहरू या कुनै कहीँ पनि अन्तर्वार्ता भयो भने हाम्रो धनकुटा इन्स्टिच्युट साइन्सको विद्यार्थी धेरैभन्दा धेरै उहाँ पास भइरहेछ,
अवसर धेरै पाइराख्नु भएको छ।
अवसर धेरै पाइरहेछ।
अहिले चर्चा हुने गर्छ नि, प्राविधिक शिक्षा पठन पाठन पछाडि जुन उत्पादित जनशक्ति हुन्छ, त्यो उत्पादित जनशक्ति नेपालको सन्दर्भमा टिकाउ पनि भइराखेको छैन र बजारमा बिकाउ पनि भइराखेको छैन। यसमा अलिकति चिन्ता छ, कसरी व्यवस्थापन गर्ने होला भन्ने चर्चा छ। यो सन्दर्भमा तपाईँको के विचार?
हो, यो त एउटा अलिकति चिन्ताको विषय नै हो, किनभने नि इन्स्टिच्युट दिनदिनै थप भइरहेछ हैन। र हाम्रो विद्यार्थीहरू धेरै विद्यार्थीहरू बाहिर जाने पनि गरिरहेछ। तर यो प्राविधिक शिक्षा पढेर बाहिर जाने विद्यार्थीहरूमा उनीहरूको आय स्रोत पनि धेरै राम्रो देखिरहेछौँ, उनीहरू अगाडि पनि पढ्न पाइरहेछ हैन। अब नेपालमा पनि जागिर त पाइरहेछ, नपाउने होइन हैन, तर अब क्वालिटी अलिकति राम्रो गरे भने त्यसको जहाँ पनि अपर्च्युनिटीहरू धेरै छ यहाँ अहिलेसम्म हेल्थको सम्बन्धीमा।
खास गरी यो स्वास्थ्य शिक्षाको सन्दर्भमा कुराकानी गर्नुपर्दा अरू शिक्षाभन्दा, अरू विषयहरूभन्दा यो स्वास्थ्य विषय लिएर पढ्ने अथवा यो क्षेत्रमा अध्ययन गर्ने विद्यार्थीहरूको लागि अलि यो महँगो छ। सामान्य आयस्रोत भएको परिवारका विद्यार्थीहरूले पढ्न सक्दैनन्, अभिभावकले पढाउन सक्दैनन् भन्ने सुन्नमा आउँछ। यो साँच्चै यस्तो छ कि या कतिको सहज छ यो शुल्क तिर्न?
हो, अब के छ भने यो स्वास्थ्य अलिकति यसमा सरकारहरूको विशेष कुनै योगदान छैन या विशेष हाम्रोसँग उनीहरूको लगानी छैन भनौँ न। प्राइभेट भएकोले गर्दा महँगो हुने स्वाभाविक नै छ। तर ज्यानदार विद्यार्थीको लागि तपाईँहरूले छात्रवृत्ति पनि छ होइन। एउटा इन्स्टिच्युटमा 4 जना विद्यार्थी फ्री पढ्दो रहेछ। उनी ज्यानदार विद्यार्थीको लागि चाहिँ गरिब विद्यार्थीको लागि त्यो सुविधा छँदैछ। र प्राइभेट भएको कारणले गर्दा अलिकति महँगो त अरू विषयभन्दा महँगो हुन्छ, किन यसको उपकरणहरू महँगो हुन्छ, टिचरहरू महँगो हुन्छ, व्यवस्थापन पक्ष महँगो छ, हरेक चिज प्र्याक्टिकलहरूको विभिन्न साधनहरू महँगो छ, त्यसले गर्दा अलिकति महँगो हुन जान्छ।
सामान्य आयस्रोत भएका परिवारका विद्यार्थीहरूले पढ्न सक्छन् कि सक्दैन?
साधारण विद्यार्थी यदि राम्रो विद्यार्थी छ, छात्रवृत्ति पाउने खालको छ भने त्यो त सजिलोसँग पढ्न सक्यो, नत्र के हुन्छ भने पैसा त अब यसमा लगानी जस्तो कि लगभग लगभग 4 लाख रुपियाँ यसको प्राविधिक खर्च नै छ अथवा पढ्नमा लाग्छ, खाना बस्न लगभग 1.5-2 लाख रुपियाँ लागिहाल्छ। 6 लाख रुपियाँ खर्च गर्न सक्ने छ भने पढ्न सक्छ। तर आजभोलि के देख्छु भने पहिलाभन्दा गार्जियनहरूले पैसा देख्दैन, उनीहरूले आफ्नो बच्चाको भविष्य देख्छ। यदि बच्चाको भविष्य राम्रो हुन्छ भने पढाउन साधनको पनि सकिरहेछ।
अहिलेसम्मको यति लामो समयसम्मको जुन अनुभव यहाँले सङ्घालिसक्नु भएको छ, यो नतिजा राम्रो पनि यहाँको कलेजले ल्याइराखेकै छ, चर्चा भइराखेकै छ। अझ राम्रो बनाउन, यसलाई अझ नतिजामुखी सहीमा सही नै पास, त्यसमा पनि राम्रो प्रतिशत लिएर पास गराउने के मन्त्र हुन सक्छ, के विधि हुन सक्छ?
अब के हुन्छ, पढाइको विधि पनि प्रत्येक वर्ष चेन्ज भइरहेछ। जस्तो पहिला व्हाइट बोर्ड बढी हुन्थ्यो, ब्ल्याक बोर्ड हुन्थ्यो, आजकल स्मार्ट बोर्ड आइरहेछ, युट्युबको जमाना छ, तपाईँको सबै स्मार्ट बोर्डबाट पढाइ हुन्छ विद्यार्थीहरूलाई। तर अलिक के छ, अहिले पनि अब टिचिङ पद्धतिहरूमा लेक्चर मेथड बढी छ।
हामी सबै टिचरहरूलाई के भन्छौँ भने नि, एज ए टिचर होइन, एउटा क्लासरुममा गएपछि विद्यार्थी फेसिलिटेटर रूपमा अलिकति उनीहरू स्वव्यक्ति रूपमा आयो भने विद्यार्थीलाई अझ सजिलो हुन्छ र त्यो वातावरण पनि हामी बनाउँछौँ।
स्रोत व्यक्तिको रूपमा
र साथसाथै उनी विद्यार्थीलाई टेक्स्ट बुक नभएको कारणले गर्दा हामीले उनीहरूलाई ह्यान्डआउट्स पनि उपलब्ध गराउँछौँ, जसले गर्दा विद्यार्थीलाई पढ्न सजिलो हुन्छ हैन। यदि ह्यान्डआउट छैन भने उसले विषय, अब हेल्थ विषय भनेको एकदम भेग विषय हो, त्यसलाई पढ्न सजिलो बनाउनको लागि हामीले ह्यान्डआउट्सहरू दिन्छौँ, नोटहरू दिन्छ, सजिलो हुन्छ विद्यार्थीलाई पढ्न।
बाहिर प्रचारमा गरे जस्तो सुने जस्तो पठन पाठनमा पनि त्यति राम्रो व्यवस्थापन हुन सकेको छैन। त्यसकारण कहिलेकाहीँ प्राविधिकहरू उत्पादन हुने, प्र्याक्टिकलमा नम्बर चाहिँ धेरै दिने, तर उसले चाहिँ थ्योरीमा अथवा सैद्धान्तिक पक्षमा चाहिँ अलिक कमसल गर्ने, जसको कारणले पनि ऊ चाहिँ त्यहाँबाट पास गरेर निस्किसके पछाडि पनि सेवा दिने बेलामा कहिलेकाहीँ अप्ठ्यारो छ, गाह्रो छ, कमसल छ, भनेको जस्तो भइराखेको छैन भन्ने छ। यसलाई कसरी व्यवस्थित र राम्रो बनाउन सकिन्छ, तपाईँको अनुभव बताइदिनुहोस्।
हो, यो भनेको यो हाम्रो होइन सबैको समस्या हो, तर मेरो इन्स्टिट्युट अरूभन्दा फरक छ। फरक हुने कारण के छ भने म पनि एउटा हेल्थको मान्छे हो र एउटा विद्यार्थीलाई कसरी पढाउनुपर्छ, उनीहरूलाई क्वालिटी कसरी दिनुपर्छ, कुनै सामग्री के चाहिन्छ भने मैले कसैले सोध्नु पर्दैन, किन मेरो आफ्नो व्यक्तिगत भएको कारणले गर्दा सरहरूले विद्यार्थीले जुन बेला जे चाहिन्छ हामीले उपलब्ध गराउँछौँ होइन। जहाँ हस्पिटलहरू जान चाहन्छ हस्पिटलमा गए बेला हामीले सुपरभिजन राम्रो गर्छौँ होइन। उनीहरूको अब प्र्याक्टिकल धेरै धेरै चाहिन्छ। थ्योरी के हुन्छ भने थ्योरी उनीहरूले कम भए पनि प्र्याक्टिकल गर्दै गर्दै गयो भने त्यो चिजमा पर्फर्म भएपछि उनीहरूले धेरै राम्रो गर्न सक्छ। त्यसले गर्दा प्र्याक्टिकल राम्रो हुन चाहिँ एकदम जरुरी छ र हाम्रो विद्यार्थी जहाँ पनि राम्रो गरिरहेछ, यो हामीलाई एकदम गर्व गर्ने पर्ने अवस्था छ।
तपाईँले जति राम्रो गर्नुभएको छ, तपाईँको उत्पादित जनशक्तिले जति रोजगारी पाइराख्नु भएको छ, अझ राम्रो गर्न सक्नुहोस्, शुभकामना छ, अझ राम्रो गर्न सक्नुहोस्।
धन्यवाद।
यो छलफलको क्रममा छौँ। खास गरी प्राविधिक शिक्षा, यो खास गरी यो प्राविधिक शिक्षा, त्यसमा पनि स्वास्थ्य क्षेत्रको शिक्षामा यो सञ्चालन गर्दै गर्दा कलेजलाई अगाडि बढाउँदै गर्दाखेरि कहिलेकाहीँ होइन यो साह्रै अप्ठ्यारो भयो, यसो गर्न पाएको भए हुन्थ्यो, यो चाहिँ गर्न पाइएन, यो चाहिँ गर्न सकिएन भन्ने अप्ठ्यारोहरू चाहिँ आछ कि छैनन्?
अप्ठ्यारो भने त जुनसुकै चिज व्यवसायमा एउटा जुनसुकै चिजमा भइहाल्छ होइन। तर के छ भने नि अब केही चिज अप्ठ्यारो छ भने केही चिज सजिलो पार्ने हाम्रो यहाँको धेरै भनौँ न सरहरू हुनुहुन्छ, जहाँले कुनै अप्ठ्यारो आयो भने उहाँले सजिलो पारिदिनुहुन्छ। त्यसैले यहाँको धनकुटाको जनताहरू या धनकुटाको शुभचिन्तक हाम्रो इन्स्टिच्युटको भनौँ न उहाँहरूले गर्दा मद्दतको कारणले गर्दा हामीले सानोतिनो अप्ठ्यारोलाई सजिलोसँग पछ्याउन सकिरहेको छौँ।
अब पठन पाठनको कुराकानी गर्नुपर्दा प्रविधि मैत्री अथवा चाहिँ टेक्नोलोजीको चाहिँ प्रयोग कक्षा कोठामा कतिको गर्न सक्नु भएको छ? एउटा स्मार्ट बोर्ड मात्रै राखेर हो या एउटा मात्रै ल्यापटप राखेर या आधुनिक तरिकाले कसरी गर्दै हुनुहुन्छ यो?
होइन, यो त के हुन्छ भने सबै क्लासरुममा, प्रत्येक क्लासरुममा हामीले स्मार्ट बोर्ड हुन्छ होइन। अब त्यसले गर्दा के हुन्छ, उनीहरूले अब ल्यापटप युज गर्न चाह्यो भने हामी इन्टरनेटहरूको सुविधा हामी दिन सक्छौँ होइन। तर के हुन्छ, विद्यार्थीलाई सकेसम्म हामीले के गर्छौँ भने डक्टरले पढाएको नोटहरू या टिचरले पढाएको नोटहरूमा उनीहरूले पढ्यो भने सजिलो हुन्छ। नि त धेरै बाहिर पढ्न थाल्यो भने उनीहरू कन्फ्युजनहरू बढी हुन्छ।
स्रोत व्यक्तिको रूपमा खास गरी यहाँले भन्नुभएको छ अब सरल कुरामा सोझो हिसाबमा टिचरको कुरा भयो, शिक्षकको कुरा भयो, तर स्रोत व्यक्तिहरू शिक्षकहरू खोज्नको निम्ति धनकुटामा अध्यापन गराउने स्रोत व्यक्तिहरू व्यवस्थापन गर्न कतिको अप्ठ्यारो छ, कतिको गाह्रो छ?
छ, गाह्रो त छ, किनभने नि अब साइन्सको विषय लिँदा यहाँ एउटा मात्रै मल्टिपल क्याम्पस छ। उहाँ सरसँग नै हामीले जहिले पनि मिलेर काम गर्नुपर्ने अवस्था छ। धेरै स्रोतहरू हामीले पाउन गाह्रो भनौँ न, अपर्च्युनिटीहरू हामीसँग कम छ। तर हस्पिटलमा डाक्टरहरू सधैँ भएको कारणले गर्दा डाक्टरहरू पनि पाउँछ। कहिलेकाहीँ त हाम्रो छोरी दुईजना डाक्टर हुनुहुन्छ, उहाँ पनि आएर क्लासहरू लिनुहुन्छ समस्या परे बेलामा। अस्ति 3-4 वर्ष उहाँ नै बसेर चलाउनु भयो होइन। डाक्टरहरूको अहिलेको अवस्थामा त्यति गाह्रो छैन, तर त्यो समस्या त्यही हो कि पढाउने पद्धतिमा हामीले जुन एउटा सोध्छौँ त्यो र डाक्टरहरू चाहिँ अरू विषयहरूले अरू टिचरले पढाएकोमा अलिकति पद्धति पुरानो भएको कारणले गर्दा कहिलेकाहीँ हाम्रो दुईवटा बिचमा बडा सम्बन्ध मिलाउन गाह्रो हुन्छ।
होइन, किन हामीले प्र्याक्टिकली बेस बढी जाने भन्छौँ, उनीहरूलाई पढाउँदाखेरि एकदम इजी वेमा पढाउने, बुझ्ने गरी पढाउने होइन भने बढी इङ्ग्लिसभन्दा नेपाली, किन भोलि पर्सि गएर एउटा समाजमा गएर नेपाली बोल्ने हो नि त होइन।
हो,
एउटा फ्यामिली प्लानिङ के हो भने एउटा इङ्ग्लिसमा उसले डिफिनेसन याद गर्नु र गाउँमा गएर त इङ्ग्लिसमा बोल्न सक्दैन, गाउँमा त फ्यामिली प्लानिङ के हो भने उसलाई नेपालीमा बताउनु पर्ने हुन्छ। त्यसैले गार्जियन हामीले सबै टिचरलाई के अनुरोध गर्छु भने सकेसम्म नेपाली भाषाको बढी प्रयोग गरौँ, किन यिनीहरूको लेभल या यिनीहरू काम गर्ने ठाउँ के हो त नेपाली जनतासँग बोल्ने हो, नेपालीसँग भाषामा पुग्छ समुदायका मान्छे तिनीहरूसँग नेपाली इङ्ग्लिस सकेसम्म कम युज गर्ने भन्छु म।
नेपाली समुदायकै कुरा हो। हजुर,
हुने मेडिकल साइन्समा इङ्ग्लिस चाहिन्छ, तर धेरै जसो देशहरूमा के छ भने नि आफ्नो देशको ल्याङ्ग्वेज नै पढाइ हुन्छ। चाइनाको कुरा गरौँ, जापानको कुरा गरौँ, त्यहाँ रसियाको कुरा गरौँ, उनीहरू आफ्नो ल्याङ्ग्वेजमा नै हरेक विषयहरू डेभलप गरिसकेका छ। तर हामी के हुन्छ नि अहिलेसम्म नि यो इङ्ग्लिसको पछाडि नै लागिरहेछौँ कि हाम्रोसँग धेरै रिसोर्सेसहरू इङ्ग्लिसमा नै छ। यसले मैले के छ सर धेरै टिचरहरूलाई नेपालीमा त उल्था गरेर बनाउनुहोस् कि विद्यार्थीले बुझ्ने काम हो नि त, इङ्ग्लिसै बोल्ने तर नेपाली नबुझ्ने के अर्थ भएन होइन। त्यसले गर्दा करियर टिचरहरूलाई होइन इङ्ग्लिस जान्नुपर्छ र म त्यस्तो पक्षमा होइन, जान्ने जुन भाषामा गए पनि आखिर प्रयोग गर्ने त नेपाली हो, हामी बोल्ने त नेपालीसँग हो। त्यसैले गर्दा त्यो विषयवस्तुगत अलि जति भए पनि नेपालीमा राम्रो गर्नुपर्छ मेरो विचारमा।
अहिलेसम्म यहाँको कलेजले यो 28 वर्षको दौरानमा अथवा 27वटा ब्याच पासआउटहरू गरिसक्दा बाहिर निस्किँदा कति सय विद्यार्थीहरू अहिले अवसर प्राप्त गरेका छन्, रोजगारीमा छन्, केही यहाँसँग?
अब एक्ज्याक्ट हाम्रोसँग यति गणना त छैन होइन। यसमा हामीले धेरै जसो देख्दाखेरि जहाँ पनि गयो भने, जुन संस्थामा गयो भने हाम्रो धनकुटा एजुकेसन साइन्सको विद्यार्थीहरू छन् र हाम्रोसँग सम्पर्कमा पनि हाम्रो विभिन्न ग्रुपहरू बनाएको छौँ। हाम्रो के अरे वाट्सएपको ग्रुपहरू छ, त्यसमा हामीले धेरै विद्यार्थीसँग जोडिरहेको छौँ। कोही विद्यार्थी डक्टर बनेर पनि आएछ, यहीँ हाम्रो भनौँ न धेरै टाढो नजा धनकुटा पोली के अरे हिले पोलिक्लिनिकको हाम्रो सन्देश थापा भनेको पहिले यहीँबाट पढेको, सिएमए एचए यहीँ पढेको, अहिले एमबिबिएस गरेर आफ्नो क्लिनिक चलाउन राख्नु भएको छ। कोही के अरे मूलघाटमा हाम्रो एउटा सिएमआई फार्मेसी गरेर अहिले राम्रोसँग गरिराख्नु भएको छ। तर केही विद्यार्थीहरू के देखाएको छु भने विशेष गरेर महिलाहरू अब बिएसए गरेर अलिकति जबमा छैन, न त विदेशमा पनि गएको हामी त्यति नै देखाएको छौँ। धेरै पर्सेन्टेज हाई छ हाम्रो धनकुटा एजुकेसन साइन्सको पढेका विद्यार्थीहरू काम गर्नमा, चाहे स्वयं रोजगार होस्, चाहे वैदेशिक रोजगार होस्, चाहे तपाईँको लोकसेवामा धेरै विद्यार्थी हाम्रो छ। हामीले त्यो देख्दाखेरि हामी लगभग 80% विद्यार्थी सबै आफू रोजगार केहीमा, 10% जति विद्यार्थीहरूले छोडेर अरू ट्र्याकमा पनि गएको छन्।
कहिलेकाहीँ भन्छन् नि, एउटा सिङ्गो संस्था हाँक्नको निम्ति, सिङ्गो संस्थालाई अगाडि बढाउनको निम्ति धेरै अवरोधहरू बाधाहरू त हुन्छन् नै, त्यसलाई सामना गरेर जाने कुरा व्यवस्थापक पक्षको हो भनेर भनिन्छ, त्यो हो पनि। कहिलेकाहीँ हामीले यस्तो गरिदिनु पर्यो, यस्तो चाहियो भनेर अथवा यो शिक्षक राखिदिनु पर्यो, यो कर्मचारी राखिदिनु पर्यो भनेर राजनीतिक हस्तक्षेप, राजनीतिक दबाव कतिको खप्नु परेको छ?
अहिले त्यस्तो छैन, किनभने पहिला पहिला त हुन्थ्यो, धेरै पहिला हुन्थ्यो, फलाना अब स्टाफलाई राखिदिनु पर्यो। तर हाम्रोमा के छ, सकेसम्म सब प्राविधिक टिचरहरू नै हुनुहुन्छ होइन। त्यसै प्राविधिक टिचरहरूमा त्यस्तो हस्तक्षेप हुँदैन। कुनै कुनै लोवर स्टाफमा कहिलेकाहीँ हुन्थ्यो, त्यो अहिले हाम्रोसँग त्यति छैन।
जो सक्षम छ, जो राम्रो छ,
जो संस्था छ त्यो आउँछ जान्छन् होइन, किनभने अब अहिले अपर्च्युनिटी मान्छेको धेरै छ। अब आजकल मान्छे काम नगरिकन यत्तिकै अब अरू अरूमा लै लै लागेर धेरै पैसा कमाइरहेछ, त्यसरी काम नगरिकन पैसा यति कमाइन पाइरहेछन्, किन काम गर्ने, त्यस्तो पनि प्रवृत्ति छ धेरै।
यो निजी क्षेत्रमा काम धेरै लाउँछन्, श्रम धेरै गर्न पर्छ, तर पाउने पारिश्रमिक चाहिँ कम दिन्छन् भन्छन् नि। के छ यहाँकोमा? साँच्चै पुग्दो छ कि या चाहिँ चलन चल्तीको छ, या सन्तुष्ट हुनुहुन्छ या थप्नुपर्ने के अनुभव छ यहाँ?
अब के छ भने नि, अब कसैलाई हामीले आर्थिक दिने भन्ने कुरा के हुन्छ भने कति हाम्रोसँग त्यही आधारमा दिने हो होइन। जस्तो कि अब 71 सालदेखि एचएको पढाइको जुन शुल्क छ अहिलेसम्म 81 82 आउँदा त्यही छ। अब हजुरले आफै सोच्नु, 71 सालमा जुन महँगी थियो त्यो अहिले त्यही सामान त्यतिमा पाउँछ? निश्चय नै पाउँदैन। जसलाई हामीले 40,000 दिन्थ्यौँ त्यसलाई 80,000 दिनु परिरहेछ। जुन विषयलाई हामी 50,000 दियो अहिले 1 लाख रुपियाँ दिनु परिरहेछ होइन। जुन स्टाफलाई पहिला 5,000 दिन्थ्यौँ अहिले 10,000 12,000 दिनु परिरहेछ।
अब हो, अब अरू संस्थालाई जस्तै हामीले धेरै दिन सक्दैन, तर हाम्रोमा धेरै जसो विद्यार्थी के छ काम गर्ने कस्तो छ भने नि उनीहरूले पढ्न पाइरहेछ। जस्तो कि अब कोही ब्याचलर पढिरहेछ, उसलाई एउटा थोरै टाइम पार्ट टाइम पनि धेरै हाम्रोमा काम गर्दैछ। पार्ट टाइममा उसलाई खाना बस्न पुग्छ, उसले आफ्नो पढाइ पनि गरिरहेछ। कोही एचए पढिरहेछ, कोही त ब्याचलर पढिरहेछ होइन, त्यसै उनीहरूलाई सजिलो भएको छ। कतै पार्ट टाइम जब पाइरहेछ, त्यो हिसाबले अब उसले फुल टाइम हामीले गराउनु पनि गराउँदैन, किन उनीहरूको पढाइको कुरा पनि हुन्छ। त्यसै छोटो टाइममा उनीहरू कति पैसा चाहिन्छ त्यो हिसाबले आइरहेछन्, गरिरहेछन्। अब एडमिनिस्ट्रेटिभ स्टाफ हाम्रोमा कमै हुन्छ, हाम्रो प्राविधिक स्टाफहरू बढी हुन्छ।
यति महत्त्वपूर्ण संस्था धनकुटामा सञ्चालन गरिराख्नु भएको छ। कहिलेकाहीँ चाहिँ मैले धनकुटामा जति लगानी गरेँ, जति जनशक्ति उत्पादन गरेँ, यहाँको जनताले, यहाँको समुदायले, यहाँको सरोकारवालाहरूले खास ध्यान दिएनन्, त्यसकारण चाहिँ अब यहाँबाट जानु पर्यो, अप्ठ्यारो पर्यो भन्ने चाहिँ मनमा आउँछ कि आउँदैन?
होइन, पहिला त आउँथ्यो, पहिला त धेरै आउँथ्यो है। पहिला त यस्तो जान मार्ने धम्कीसम्म आउँथ्यो, विभिन्न किसिमका आरोपहरू आउँथ्यो होइन, छोडेर जाउँ कि पनि भाउ हुन्थ्यो। तर अहिले जब गर्दै गर्दै गएँ, मैले अरू कसैको कुरा केही सुनेन, आफ्नै आफ्नो हिसाबले आफ्नै कसरी राम्रो गर्दै गएँ गर्दै गएँ। विभिन्न आर्थिक के अरे भौतिक संरचना भनौँ, अब जुन मान्छेले मसँग धेरै रिसाएर बसेको थियो, धेरै ईर्ष्या गरेर आज एकचोटि भित्र इन्स्टिट्युटमा जाँदा आहा यस्तो राम्रो राम्रोसँगले गर्नुभएको छ, उहाँले आफै हामीलाई प्रोत्साहन गर्यो, ओह एकदम राम्रो, मैले बोलेको तपाईँलाई गलत गरेको छु, त्यो बेला तपाईँलाई भनेको त्यस्तो भएको थियो। त्यो सुरु सुरुमा अप्ठ्यारो जुन पनि काम गर्ने हुन्थ्यो, तर अहिले सबै भनौँ न, अब जस्तै चाहे उद्योग वाणिज्य सङ्घ होस्, चाहे तपाईँको पत्रकार महासङ्घ होस्, सबैले सम्मान गरिरहेछ, चाहे हामीले विभिन्न सङ्घ संस्था स्कुलहरूले सबैले सम्मान गरिरहेछ, इन्स्टिच्युटलाई राम्रो प्रोत्साहन दिइरहेछ, राम्रो गरिराख्नु भएको छ भनेर सबैले अहिले त धेरै खुसी लागेको छ। मैले गरेर यो नराम्रो गराएको छ, पहिला सुरु सुरुमा हुन्थ्यो, अहिले त मैले यो धनकुटामा आएर, किन मेरो यहाँ धनकुटा 40 वर्ष बसाइ भयो मेरो, र त्योभन्दा अगाडि मेरो बुवा 20 वर्ष यहाँ आउने जाने गर्नुहुन्थ्यो। त्यसै धनकुटासँग मेरो एउटा आफ्नो कर्मभूमि र यहाँ सबै भएको छ, मेरो जन्मस्थान नभए पनि कर्मभूमि मेरो यहीँ भएको छ। अहिले
अवसर पाउनुभयो, राज्यले व्यवस्था गर्यो भने योभन्दा माथिल्लो तहका कक्षाहरू सञ्चालन गर्नुहुन्छ कि गर्नुहुन्न?
हामीले कोसिस गरेको हो, तर अलिकति पाइहालेको छैन है। हाम्रो निरन्तर कोसिस छ, पायो भने त हामी धेरै खुसी छौँ, धेरै हामीलाई, किनभने हाम्रोसँग फेसिलिटी छ, हामीले 3टा 4टा कोर्सहरू एकदम सञ्चालन गर्न सक्छौँ। तर सिएमए एनएमए बन्द हुँदाखेरि यस्ता खालको कोर्सहरू अफर गरे सिटिइभिटी कि त्यो कोर्सको कुनै भविष्य नै छैन है। अनि अब चाहिने अहिले विषय भनेको फार्मेसी हो र या नर्सिङ हो, त्यो हामीलाई दिएन। एकचोटि हामी नर्सिङमा धेरै अगाडि बढिसकेका थियौँ, तर त्यतिखेर विभिन्न अब आर्थिक के भनौँ विभिन्न राजनीतिक दबावको कारणले गर्दा हामी पाएनौँ। र अहिले पनि हामीले ब्याचलर डिग्रीको जस्तै बिपिएचको लागि हामी सोच बनाइरहेछौँ या अरू अरू विषयहरूको सोच बनाइरहेछौँ, तर अलि धेरै बाधाहरू अवरोधहरू छन् त्यसमा।
समाजले, मुलुकले प्राविधिक जनशक्ति माग गरिरहेको छ। यहाँले भन्नुभयो जस्तो डाक्टर चाहिराखेको छ, स्टाफ नर्स चाहिरहेको छ, एचए चाहिराखेको छ। यहाँले भन्नुभयो जस्तो समाजमा त्यो आवश्यकता भइराखेको छ। एकातिर प्राविधिक शिक्षाको माग बढ्दै गइरहेको छ, एकातिर युवाहरू पढ्ने विद्यार्थीहरूको सङ्ख्या घटिरहेको छ। अब यो कसरी मिल्छ होला? अब प्राविधिक शिक्षाहरूको भविष्य कस्तो देख्नुहुन्छ?
अब यो त हामीले प्रत्यक्ष रूपमा देखिरहेछौँ। यो अब पुरुष र महिला कुरा गर्दाखेरि एक जमानामा हामीले हेल्थ असिस्टेन्टमा पुरुषको सङ्ख्या धेरै हुन्थ्यो, 30 जना हुन्थ्यो भने महिलाको सङ्ख्या 10 हुन्थ्यो। अहिले ठ्याक्कै उल्टो भएको छ, किन केटाहरू धेरै जसो अब एसएलसी गरेर मान्छेले विदेशमा जाने चलन या +2 गरेर चलन धेरै भइरहेछ। किनभने नि उनीहरूको एउटा बाहिर गयो भने धेरै पैसा कमाइन्छ भन्ने हुन्छ। त्यसैले गर्दा पुरुषको जनसङ्ख्या अलिकति एचएमा घटाएछ र महिलाको जनसङ्ख्या राम्रै भइरहेछ भनेर उसको अनुपातमा एउटा हेर्दाखेरि। र अब त्यही हो, अब यसको लागि व्यवस्थापन अलिकति देशमा हुन पायो भने धेरै राम्रो हुन्छ। अब उनीहरूको अब जागिरहरूको अवसरहरू अलिक कम नै छ, जति चाहिने अवसरहरू त्यति भएको छैन, त्यसै विदेशहरूमा धेरै गइरहेछ अहिले।
अब अहिले भइरहेको जुन जनशक्ति उत्पादन छ, यहाँको कलेजबाट जुन उत्पादित जनशक्ति छ त्यसलाई अझ राम्रो उत्पादन गर्ने, अझ बजारमा बिक्ने खालको बनाउने र नेपालमै टिक्ने खालको अथवा बजारमा त्यो जनशक्ति बिकोस् पनि र नेपालमै स्थायी लामो समयसम्म रहिरहोस्, सेवा दिइरहोस् भन्ने बनाउन चाहिँ के गर्नु पर्ला? तपाईँको अनुभवले के बताउनु?
बस सबभन्दा के भने क्वालिटीमा ध्यान दिनु पर्यो होइन, क्वान्टिटीमा त जाने भएन। क्वालिटीहरू राम्रो छ, विद्यार्थी राम्रोसँग पढाएको छ, राम्रोसँग बुझेछ, उसले राम्रोसँग त्यो जहाँ पनि यहाँ पनि उसले जब पाइहाल्छ, उसले स्वरोजगार पनि राम्रो गरेको छ होइन। त्यसैले गर्दा मलाई लाग्छ विद्यार्थीहरूलाई क्वालिटीमा धेरै ध्यान दिनुपर्ने छ। उनीहरू गुणस्तरीय बन्नु पर्यो, उनीहरूको राम्रोसँग ज्ञानले उसले सिपमा उसले ढाल्न सक्नु पर्यो, अनि त्यो भयो भने अलिक पाउँछ, जागिरहरू त पाइरहेछ, त्यति समस्या छैन।
कलेजले गरिराखेको जुन प्रगति छ, जुन त्यसको त्यो कलेजमा आएर पढ्नुपर्छ भन्ने जुन चाहना छ, इच्छा छ, यहाँले पढाइराख्नु भएको पनि छ, व्यवस्थित गर्नुभएको छ। अब अहिले भइरहेको जुन पढाइ छ, पठन पाठन छ, त्यसलाई अझ गुणस्तरीय बनाउन, अझ राम्रो बनाउन के बाँकी छ, के गर्नु पर्ला जस्तो छ?
अब हामीले प्रत्येक वर्ष सोचेको टिचरहरूको भनाइअनुसार हामीले त्यसमा सुधार गरि नै रहेको छु होइन। अब अहिलेको समयमा के छ भने नि विद्यार्थी र टिचरको बिचमा जुन एउटा पहिलाको सम्बन्ध हुन्थ्यो, अहिले अलिअलि मोबाइलको कारणले गर्दा पढाइको स्तर अलिकति कम भएको छ, विद्यार्थीहरूमा पढ्ने अलिकति कम भएको छ। तर हाम्रो होस्टल छ, होस्टलमा भएको कारणले गर्दा होस्टलको विद्यार्थीहरू लेडिज होस्टल मात्रै छ, तिनीहरूमा मोबाइलको कम प्रयोगको कारणले गर्दा उनीहरूमा गुणस्तर धेरै राम्रो छ। अनि मैले गार्जियनलाई सबैलाई के भन्न चाहन्छु भने नि यो प्राविधिक कोर्स पढ्ने आउनको लागि अलिकति धेरै श्रम गर्नुपर्ने हुन्छ, तपाईँको धेरैको त्याग गर्नुपर्ने हुन्छ। जस्तो मोबाइलहरू अरे विभिन्न साथीहरूसँग अलिकति कम समय बिताएर पढाइमा राम्रो गर्नुपर्छ। हामी त जहिले पनि विद्यार्थीसँग बसेर उनीहरूसँग इन्टरेक्सन प्रोग्रामहरू गर्छौँ, कोअर्डिनेसन प्रोग्रामहरू गरिरहेछौँ, गार्जियनहरूसँग हामीले विभिन्न किसिमका हाम्रो इन्टरेक्सन भइरहेको हुन्छ र उनीहरूले जहाँ जहाँ अप्ठ्यारो हुन्छ त्यहाँलाई हामी सरल बनाउनलाई जहिले पनि हामी तत्पर छौँ। जुनसुकै चेन्ज गर्नु पर्यो भने हामी त्यसलाई कहिले पनि ढिला सुस्ती नगरिकन त्यो स्टार्ट गरिदिन्छौँ।
राम्रा गरेका कामहरू सफलता प्राप्त गरेका त छँदै नै छन्। अब आगामी दिनमा यो काम चाहिँ गर्न बाँकी छ, यति चाहिँ गर्न पाएको भए यो धनकुटाको बसाइ 40 वर्षको बसाइ को अनुभव, 40 वर्ष व्यतीत गरेको समय र आफूले लगानी गरेको, आफूले यहाँ चाहेको बसेको यति चाहिँ गर्न पाए हुन्थ्यो भन्ने लागेको छ कि छैन? यहाँलाई के लागेको छ?
अब त्यो त स्वाभाविक हो है। अब पहिला तिनवटा विषय पढाइरहेको थियौँ वर्ष भनौँ न, अब लगभग 100-150 जना प्रत्येक वर्ष, अहिले अलिक एकदम हामीलाई एउटा विषय मात्रै पढाइरहेको छौँ। अनि त्यो कारणले गर्दा अझ एक दुईवटा कोर्सहरू राख्न पायो भने धेरै राम्रो हुन्थ्यो। र हामीले यहाँ धनकुटाको स्वास्थ्यको स्थितिमा हेर्दाखेरि पहिलाभन्दा धेरै सुधार भएको छ। अब हामीले भनौँ न, अब आजभन्दा 30 वर्ष पहिला जुन एउटा स्वास्थ्यको अवस्था थियो भनौँ न एउटा गाउँघरमा, अहिले धेरै फरक भएको छ। हामीले सेभ the children फन्डमा काम गर्दाखेरि जुन बच्चाको न्युट्रिसन धेरै कम थियो, अहिले धेरै राम्रो भएको छ। र अब यस्तै काम गर्दै गयो, अब अरू एक दुईवटा विषय थप्न पाए धेरै राम्रो हुन्छ भन्ने मेरो सोच छ। र विद्यार्थीहरूमा अलिकति गार्जियनहरूमा के भन्न चाहन्छु, उनीहरूले विद्यार्थीसँग इन्टरेक्सन प्रोग्रामहरू बढी हुनु पर्यो, विद्यार्थीलाई अलि बेला बेला आएर हेरिदिनु पर्यो। कतिजना गार्जियन के हुन्छ, विद्यार्थी ल्याएर छोडिदिनुहुन्छ अनि त्यसो वास्तै गर्नु नगरे जस्तो देखिन्छ कि अब विद्यार्थी दिनभर मोबाइलले चलाइरहेछ कि अब क्याम्पसको नाममा जान्छु क्याम्पस भन्छन् तर घरमा बसिरहेको हुन्छ। त्यस्तो पनि केही विद्यार्थीहरू छन्। तर अब त्यही हो, अब सकेसम्म यो विद्यार्थीहरू, यो अभिभावक, शिक्षक र हाम्रो चारटा बिचमा राम्रो सम्पर्क राम्रो भयो भने, कोअर्डिनेसन भयो भने प्राविधिक शिक्षालाई हामीले गुणस्तरीय बनाएर अगाडि लग्यो भने निश्चय नै यो विद्यार्थीहरूको भविष्य पनि राम्रो हुन्छ। हामीलाई पनि धेरै खुसी लाग्छ, जहाँ गयो भने विद्यार्थीहरू देख्छु आफ्नो विद्यार्थी काम गरिरहेछ, उहाँले सर नमस्ते गर्दाखेरि आफूलाई एकदम भने गर्व महसुस गर्छ हामीले त।
छलफल गर्दा गर्दै हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। जाँदा जाँदै जसले हामीले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ संक्षिप्तमा?
सबैलाई धन्यवाद अहिलेसम्म सुनिरहेकोमा। अनि म जहिले पनि यो हेल्थ यसमा काम गरेको मान्छे र हेल्थ पढेको मान्छेले म के भन्न चाहन्छु, सबै परिवारमा एकजना हेल्थ पढेको मान्छे राम्रो हुन्छ। तपाईँले एउटा हेल्थ पढेको मान्छेको घरको अवस्था र स्वास्थ्यको अवस्था र हेल्थ नपढेको अवस्थामा धेरै फरक देख्नुहुन्छ। त्यसैले मैले के भन्छु भने प्रत्येक घरमा एउटा हेल्थ असिस्टेन्ट, स्टाफ नर्स चाहे तपाईँको एउटा हेल्थ सम्बन्धी पढेको विद्यार्थीहरू हुनु पर्यो। आउनुहोस् धनकुटा इन्स्टिट्युटमा, एकचोटि हाम्रो इन्स्टिट्युटमा भिजिट गर्नुहोस्। नपढे पनि तपाईले हामीमा विद्यार्थी नल्याइदिए पनि कम्तीमा हामी कस्तो छौँ एकचोटि तपाई सबै हामी जनगुनासो अब के छ कस्तो छ सबै अभिभावकहरूलाई, सबै दर्शकहरूलाई एकचोटि हाम्रो इन्स्टिट्युट आएर हेरिदिनुहोस्। कुनै कुराहरू कमजोरी पक्ष छ भने त्यसलाई हामी केलाइदिनुहोस्, हामीले त्यसलाई एकदम सुधार गरेर राम्रो तपाईँहरूको चाहना अनुसार हामीले अगाडि बढ्छौँ। त्यही मेरो अब इच्छा छ, राम्रो गर्नुहोस्, हामी पनि राम्रो गर्नेछौँ भनेर आशा गर्छौँ। उहाँले धेरै धेरै धन्यवाद। हाम्रो आज उहाँ सोबी यत्रो दिन पछाडि सम्झिनु भयो र यस्तो यो शिक्षा विशेष गरी स्वास्थ्य सम्बन्धी शिक्षालाई राम्रो गर्नुपर्छ त्यसको पक्षमा एउटा अवसर दिनुभयो, मलाई एकदम खुसी लागिरहेछ।
समय अभावका बावजुद पनि हामीलाई समय उपलब्ध गराउनु भयो, महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो, यसको निम्ति यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
धन्यवाद, धन्यवाद सबैलाई धन्यवाद हेरिराखेकोलाई र उहाँहरू सोभित सरलाई पनि।
आजको कार्यक्रम शिक्षा हाम्रो सरोकारमा Dhankuta Institute of Health Science धनकुटाका director Ramnarayan Prasad रामासँग गुणस्तरीय शिक्षा भनेको के हो, गुणस्तरीय शिक्षा बनाउनका निम्ति हुनका निम्ति के के गर्न आवश्यक छ र स्वास्थ्य क्षेत्रका उत्पादित जनशक्तिलाई टिकाइराख्नका निम्ति र बजारमा रोजगारीको अवसर सिर्जना गर्नका निम्ति के कस्ता विधिहरू अपनाउन आवश्यक छ र उत्पादित जनशक्तिहरूले कतिको रोजगारीको अवसर प्राप्त गरेको छन् र पठन पाठनले प्रविधि मैत्री बनाउन, अहिलेको प्रविधियुक्त बनाउन के के गर्न आवश्यक छ भन्ने सन्दर्भमा केन्द्रित रहेर हामीले छलफल गर्यौं। आजको छलफलको बसाइ यति नै। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी अर्को अङ्क विशेष अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम निर्माणका सहकर्मीसहित म शोभित चेम्जोङ बिदा माग्छु। नमस्कार।